नमस्ते साथीहरू, सबैजनालाई welcome छ हाम्रो नयाँ भ्लगमा। साथीहरू, के छ हालखबर, कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, सबैभन्दा पहिले भनिहाल्छु, हजुरहरूले आजभोलि हाम्रो भ्लग किन कम कम हेर्नु भएको छ त्यो कुरा चाहिँ मलाई स्पष्ट तरिकाले जान्न मन छ। कि तपाईँहरूलाई चुनाव लागेर अझै छोडेको छैन कि तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग मन पर्न छोड्यो कि के हो कारण, मलाई स्पष्ट बताइदिनु होला। अहिले चाहिँ म तपाईँहरूको माझमा मेरो चाहिँ बहिनी, मेरो कान्छी बहिनी हुमा चाहिँ भोलि घर जाँदैछिन्। घर चाहिँ किन जाँदैछिन् भने उनको चाहिँ स्पेसल काम छ। काम के हो भने साथीहरू, हजुरआमालाई अलि सन्चो छैन, त्यही भएर हजुरआमाले चाहिँ कान्छी नातिनी भएको भएर हुमालाई एकदमै सम्झिराख्नु भएको छ अरे, भेट्न खोजिराख्नु भएको छ अरे, त्यसैले हुमा चाहिँ जाँदैछिन्। र जाने बेलामा मैले चाहिँ हुमालाई, म यताउता जाने बेला सधैँ हुमाले प्याकिङहरू, मेरो कपडाहरू सबै तयार गरिदिन्छन्, त्यही भएर मैले सधैँ हुमाले मेरो सामानहरू प्याकिङ गरिदिन्छन्। आज चाहिँ मैले हुमाको सामान प्याकिङ गर्दैछु। के के राख्छु हेर्नु होला है त।
अहिले
देखाएको छैन नानी मैले।
हेर कटर पनि हेर।
यो चाहिँ घिउ हो साथीहरू, मलाई कसैले ल्याइदिनु भएको। अनि यो घिउ चाहिँ खास गरेर हामीले चाहिँ खासै खान्नौँ, अनि यो चाहिँ बुवा आमाले खानुहुन्छ भनेर यो घिउ चाहिँ मैले थोरै चाहिँ राखेका छौँ, तर यो धेरै भएको हुनाले यो घिउ चाहिँ मैले आमाले बुवाले खानुहुन्छ भनेर दाङ घरमा पठाइदिँदैछु, जुन मेरो बहिनीले भोलि लिएर जाँदैछिन्।
अलिकति राखेको पनि छ।
त्यसै गरेर साथीहरू, यो चाहिँ पुष्टकारी हो। यो पुष्टकारी चाहिँ खास गरेर हाम्रो गाउँमा चाहिँ काठमाडौँबाट आएको भनेपछि धेरै जस्तो मान्छेहरूले चाहिँ पुष्टकारी कस्तो खान मन लागेको थियो टाइपको हुन्छ नि त आफन्तहरूको। यो चाहिँ दाङमा मन पराइन्छ के यो चक्लेट पुष्टकारी। यो चाहिँ 3-4 प्याकेट छ साथीहरू, 1 2 3 4। यो चाहिँ हाम्रो बहिनीले घरमा लगेर हाम्रा आफन्तहरूलाई दिनेछिन्। अनि यो चाहिँ गुदपाक भन्ने चिज हो साथीहरू, यो पनि हजुरहरूलाई मनपर्छ होला पक्कै पनि। आमा बाबा घरमा जाने भनेपछि बुवा आमाले सबै चिजहरू खानुहुन्थ्यो होला, सबै लगिदिन पाए हुन्थ्यो होला भन्ने मलाई मात्रै लाग्छ कि हजुरहरूलाई पनि लाग्छ, कमेन्ट गर्नुहोला। यो चाहिँ यो स्पेसल दाल हो साथीहरू, यो चाहिँ स्पेसल दाल हो। तिमीले भोलि लाउने लुगा कुन हो?
त्यो माथि छ।
ए ओके।
यो पनि यो यहीँ राख्ने हो।
अनि त्यो चाहिँ हामीले खाने, तिमीहरूलाई मनपर्छ कि नै?
हजुर। अहिले खोज्नु।
छैन होला कि हामीले किनेर ल्याउनु अनि।
अस्ति थियो।
अनि यो चाहिँ हाम्रो बहिनीको कपडा भइहाल्यो साथीहरू। फेरि यस्तो जब यति सामान पठाउँदा नि के देखाउन परेको भन्नु होला, त्यस्तो नभन्नु होला। यो चाहिँ मेरो माया मिसिएको सामानहरू हो मेरो बुवा आमाको लागि र सम्झना हो होइन। यो पनि हो। यो बिचमा केही प्लास्टिक राख्न पाए हुन्थ्यो भाइ, कहिलेभन्दा घिउ यसो पोख्यो भने
प्लास्टिक त्यसमा अर्को त्यो घिउलाई चाहिँ अर्को पनि पोथीले बेल।
छैन। हो त्यसो गरौँ है, नत्र भने झरिन्छ। ल यसरी
डबल डबल छ प्लास्टिक सायद। पुरा होला होइन।
हामी चाहिँ बहिनीको कपडाहरू मैले राखिदिएँ साथीहरू, साथीहरू भन्छन् सुदूरपश्चिमतिर होइन।
घिउ राख। यो हल्का।
ल साथीहरू, यसो गरेर फेरि यसलाई पनि यसरी यहाँबाट यसरी बाँधेर, यसरी बाँधेर हामी चाहिँ यसो गरेपछि सायद अलि पोखिन्न कि जस्तो लाग्छ। हेरौँ अब कस्तो पो हुन्छ है। यसरी फेरि यसमा राखेर आमा गर्को भयो। अनि यो चाहिँ हाम्रो ठुल दिदीको लागि कपडा हो साथीहरू। यो चाहिँ हाम्रो बहिनी कान्छीले आफै सिलाएको है।
एक वर्षमा निभाएको। एक
ए अँ, एक वर्षै लाग्यो लाग्न चाहिँ, तर कान्छीले बनाएको एकदमै राम्रो सिलाइदिएकी छन्। अनि पहिला पहिला चाहिँ अब काम पनि एकदम के हुन्छ नि, कामको आधारमै जातको निर्माण गरिएको भन्ने छ नि त होइन, परिवारहरूले मात्रै सिलाउने भन्ने हुन्थ्यो। अहिले चाहिँ हाम्रो बहिनीले पनि एकदमै राम्रो सिप सिकेर यो चाहिँ हाम्रो दिदीलाई हो, एकदम ठुलो छ,
मैले लगाएको एक
एकदमै ठुलो छ। यो चाहिँ दिदी, ठुल दिदीको हो। यो लाएको फोटो पनि खिचेर सायद हाम्रो हुमेले फेसबुकमा हाल्छिन् होला। र तपाईँहरूलाई भनिहाल्छु साथीहरू, तपाईँहरूलाई कतिको मनपर्छ हाम्रो हुमाको स्ट्याटसहरू के कतिको मनपर्छ कमेन्ट गर्नुहोला। यो सुरुवाल भयो अनि सल यहाँ छ, यो चाहिँ दिदीको लागि, ठुल दिदीको लागि। साइललाई त केही भएन त।
के छैन, यही लगिदिनु राम्रो क्या।
ल साइलो, साइलो, हाम्रो साइलो भाइलाई चाहिँ हुमाले चक्लेट सक्लेट ल्याइदिएकी छन् है। अरू चाहिँ यसपालि केही पनि भएन, म व्यस्त व्यस्त भएँ, केही भ्याइनँ। अनि यो पनि हाम्रो हुमाले बनाएकी, यो चाहिँ खास मेरो कपडाको हो, एकदमै सुन जस्तो पहेँलो। यो चाहिँ भाँडा उचाल्ने, यो पनि हुमाले बनाएको है, घरमै होममेड। ल साथीहरू, यो पनि अनि यसरी चाहिँ हाम्रो हुमा भोलि दाङ जाँदैछिन्। अनि घर जाने भनेपछि छुट्टै खुसी हुन्छ, तर हाम्रो चाहिँ हजुरआमा एकदमै बिरामी हुनुहुन्छ, त्यही भएर भेट्न जाँदैछिन् हुमा। यति हो, भयो? अरू केही पनि सम्झ्यौ?
अहिले थपौँला भयो भने।
ल भयो साथीहरू, ल झोला, यत्रो झोला रेडी भयो। अब धन्यवाद छ हजुरहरू सबैजनालाई। हजुरहरूले खास यो भिडियो कहाँ कहाँबाट हेर्नुभयो र यो भिडियो प्याक मैले यो भिडियो बनाइराख्दाखेरि हजुरहरूलाई आफ्नो आमाको बुवाको याद पक्कै पनि आयो होला। यदि तपाईँहरू देशभन्दा बाहिर हुनुहुन्छ भने पनि आफ्नो बुवा आमालाई सम्झिनु भयो होला। देशभित्रै रहेर पनि अहिले त बाबुआमाको कोखमा को छ र होइन, कोखमा र काखमा कोही पनि छैन कि अहिले बाबुआमाको नजिकमा कोही पनि छैन। अब विभिन्न कारणवश विभिन्न कामको सिलसिलामा सबै छोराछोरीहरू धेरै टाढा छौँ। सबैजनाले आफ्नो ख्याल राख्नुहोला। एकदमै धेरै माया, धेरै सम्झना छ। हुमे बोल केही, आऊ।
क्या बोलु रे?
जे भए पनि बोल न। अस्मिता पनि आऊ।
नमस्कार यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार।
अनि धन्यवाद पनि छ सबैजनालाई, धेरै माया गर्नुभएको छ अनि अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
म एउटा गीत गाउँछु है, नयाँ गीत।
ल ल।
फेरि कसैले चोर्ला नि।
ए त्यो नयाँ अलि पुरानो गाए पनि
अघिनको के? अघिनको नगाउँ?
निस्केको गाउँ।
केही हुन्न, ए हाम्रो सिर्जना हो, कसैले चोर्यो भने फेरि खैरत छैन।
प्यान्टहरू पनि छ। राम्रो कस्तो।
महसुस भो मलाई राजै देखेको, जुन जस्तो मुहार आजै देखेको। महसुस भो मलाई राजै देखेको, जुन जस्तो मुहार आजै देखेको। मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, ए धितै मरेन जति हेरे नि। यो गीत कस्तो लाग्छ भन्नु होला है साथीहरू। आज मात्रै एरेन्ज गर्न दिएको गीत हो। यो गीत चाहिँ मैले आफै बनाएको गीत हो। तपाईँहरूलाई राम्रो लाग्यो भने म अझ हौसिएर काम गर्नेछु। र धेरैजनाले हुमाको र खेम सेन्चुरी दाईको गीत कहिले आउँछ भनेर धेरै सोधिराख्नु भएको छ। गीत चाहिँ अब लगभग 3 वर्षको
आउँदैछ।
हाराहारीमा फाइनल होला जस्तो छ। हामी चाहिँ एकदमै खुसी छौँ तपाईँहरूको यो सोधी खोजीले पनि। अब चाहिँ हामी हुमाको पनि एउटा गीत सुन्छौँ, जे भए पनि।
म चाहिँ पछिल्लो समयमा आदरणीय दिदी बिमा कुमारी दिदी र हाम्रो शिशिर योगी दाईले गाउनुभएको एकदमै मिठो लोकप्रिय गीत गाउँछु है त।
ल।
करेलीमा तितो राम्रो, उमेरैमा ठिटो, कसको बयान गरेका छौ भनिहाल छिटो, ए हो माया उमेरैमा ठिटो हजुर, ए हो माया भनिहाल छिटो हजुर। यही हो टुक्का मात्रै टिकटकमा सुनेर।
कस्तो राम्रो मिठो गीत अहिले चलेको छ बेसरी टिकटकमा। हजुरहरूले पनि धेरैले टिकटक बनाउनु भएको छ होला। अरू केही भन्नु छ अस्मिता? हाम्रो अस्मिताले चाहिँ गीत गाउने नि खासै, गाउ न त एउटा।
मलाई त आउन बिल्ला हुन्छ।
आँखैमा भन्ने गाउँछौ त।
आउन नि, त्यो के मिल्दैन कि आन्टी, मेरो लय मिल्दैन, अलि बेइज्जत हुन्छ।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। ठ्याक्कै हाम्रो भिडियो 10 मिनट पुग्यो साथीहरू। अब चाहिँ हामी छुट्टिन्छौँ। प्यारी बहिनी हुमालाई शुभयात्रा, मेरो कान्छो बहिनी भने पनि भाइ भने पनि।
शुभयात्रा आन्टी।
Thank you, धन्यवाद छोरीलाई पनि।
मैले कहिले कहिले फेसबुकमा भाइ पनि लेख्छु, हजुरहरूले अन्यथा नलिनु होला। हामी चाहिँ मायाले आफ्नो घरमै दाजुभाइ नभएको भएर कहिले कहिले यिनीहरूले त खासै भन्दैनन् मलाई माइल दाइ भनेर, मैले चाहिँ भन्छु है हुमे भाइ, साइलो भाइ भन्छु है,
हो। साइली आन्टीलाई नै हो।
हो,
कान्छो भाइ पनि भन्छु कहिले कहिले, मेरो प्यारी बहिनी, मेरो मायाकी कुटुरी। फेरि अस्मिताले मलाई चाहिँ गर्नु भएन आन्टीले भन्ने।
होइन, मलाई थाहा छैन तपाईँले कति माया गर्नुहुन्छ मलाई भनेर।
धेरै माया छ मेरो छोरी र मेरो दिदीको छोरी, अरे मेरो बहिनी र दिदीको। नमस्ते, फेरि भेटौँला, बाई बाई,
नमस्कार।
धन्यवाद।
शुभयात्रा ल हुमे,
Okay, thank you,
के By.
by.
bye.
गइहाल्नुहुन्छ होला हुमा आउँदासम्म त।
गइहाल्न भान्जी।
भोलि आइपुग्नु भान्जी, भोलि हिँड्नुहुन्छ अरे।
भोलि आइपुग्नुहुन्छ मामा बिहान, अरे माइजू बेलुकातिर।
भोलि हिँड्छन् कि?
माइजूलाई पनि नमस्कार है।
नमस्कार भान्जी, नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु माइजू, तपाईँहरू सन्चै हुनुहुन्छ?
सन्चै छ भान्जी, हामी हाम्रो आशीर्वाद राम्रो होस् हाम्रो भान्जीहरूलाई।
धन्यवाद छ माइजू, अहिलेसम्म राम्रै भएको छ हजुरहरूको आशीर्वादले, अझै फेरि राम्रो राम्रो होस्।
हजुर हजुर, होस् अनि हामी बाँचुन्जेलसम्म भान्जीहरू खुसी देख्न पाइयोस्।
धन्यवाद छ माइजू। अनि हुमा चाहिँ भोलि साँझ आइपुग्छिन्,
हजुर।
बस्नु होला कि नभए भोलि रिता अरे के अरे नानीहरूलाई चक्लेट लगिदिएर जानु होला?
बिचरा भान्जीहरूलाई उहाँ बहिनीले दुई साग जति खायौँ, एक साग जति फेरि उहाँ पठाइदिउँ, सीता रितालाई पठाइदिउँ, दुइटा बाको पठाइदिएको थियो। दिदीहरू आउनुहुन्छ अरे आमा, अरे आइहाल्नु छ आमा दिदीहरू। अनि अस्ति फोटो देखेको थिएँ क्या, त्यहाँलाई कस्तो मिठो मान्नुहुन्छ अनि भन्थे।
बाँको छ।
दुइटा ल्याइदिएको छु, बहिनीले पठाइदिएको।
ए बर्बाद भएको हुमाले खान्छ अब।
मिठो मान्नुहुन्छ दिदीहरूले, अनि आमा लगिदिनुहोस् भनेर हामीले पनि खायौँ दुई छाक जति।
साह्रै राम्रो लाग्छ माइजू। अब बहिनीलाई धन्यवाद हामीलाई सम्झेर पठाइदिएकोमा। हुमाले खान्छ अब मेरो सट्टा पनि, मलाई पनि असाध्यै मनपर्छ बाँको त। साथीहरू, हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले चाहिँ मैले घरमा मेरो हजुरआमा बिरामी भएको भएर धेरै आफन्तहरू भेट्न आउने जाने क्रम जारी नै छ। दुःख सुख आफ्नो ठाउँमा छ, तर आफन्तहरूसँगको मेलमिलाप, सद्भाव, माया, प्रेम सबै कुराहरूले मनमा आनन्द दिँदो रहेछ। आज चाहिँ मैले धेरै समय पछाडि मेरो मामा र माइजूसँग कुरा गर्न पाएँ। उहाँहरूसँग खासै कुरा हुँदैन, किनभने हामी सामाजिक सञ्जाल चलाए पनि कहिलेकाहीँ घर परिवार सबैसँग चाहेको बेलामा भनेको बेलामा बोल्न पाइराखेका हुँदैनौँ। त्यसमा पनि झन् मामा माइजू चाहिँ हाम्रो घरबाट धेरै टाढा नै हुनुहुन्छ, कुटीचौर भन्ने ठाउँमा हुनुहुन्छ। अनि खासै हाम्रो त्यति धेरै क्या अब के छ कस्तो छ फोनहरू भइराख्दैन, र पनि माया त मनभरि हुन्छ नै। अनि म चाहिँ यसरी माइजूसँग फोनमा भिडियोमा कुरा गर्दै थिएँ, मामासँग माइजूसँग। मेरो घरमा अहिले चाहिँ फुपूहरू पनि आउनु भएको छ, मामाहरू आउनु भएको छ।
अनि मेरो हजुरआमाका भाइ बुहारीहरू, छोरीहरू, धेरैजना आफन्तहरू आउने जाने क्रम जारी नै छ। भगवान्सँग प्रार्थना गरिरहेका छौँ हामी सबैजनाले हाम्रो हजुरआमालाई छिट्टै निको होस् भनेर। तर हजुरआमा धेरै नै बुढी भइसक्नु भएको छ, उमेरले धेरै पाको भइसक्नु भएको छ र उहाँलाई जीवनको एकदमै दुःखद घडी, एकदमै चिन्ताजनक घडीमा हुनुहुन्छ मेरो हजुरआमा अहिले। त्यो कुराले चाहिँ हामी सबैजना दुखी छौँ। र पनि हाम्रो बहिनी हुमालाई चाहिँ हजुरआमाले त्यही हुमेले मेरो प्राण अड्काएकी छ, त्यसलाई भेट्न बोलाइदेऊ भनिरहनु भएको हुनाले हुमा हामी अस्ति भर्खरै गएर आएको हो र पनि फेरि हुमा चाहिँ हजुरआमालाई भेट्न भनेर जाँदैछ। किनभने हुमा चाहिँ हामी सबै बहिनीपट्टिभरिमै कान्छी हो नि त, अनि कान्छीलाई चाहिँ सबैले अलि बढी नै माया गर्ने कुरा हुन्छ के, त्यही भएर हाम्रो हुमा जाँदैछ। साथीहरू सबैजनाले शुभयात्रा भनिदिनु होला। अनि तपाईँहरूको घरमा पनि कहिलेकाहीँ यस्तै पर्न सक्छ, त्यस्तो परेको छ कि छैन कि है। मान्छेहरूलाई जब पर्छ अनि थाहा हुँदो रहेछ। हामी चाहिँ धेरै समय भयो कि राम्रोसँग खाने, राम्रोसँग हिँड्ने टाइमिङहरू नै मिलिराखेको छैन, निद्रा पुगिराखेको छैन होइन। रातिमा आमाले फोन गर्नुभयो भने पनि ला के भयो कि जस्तो लाग्छ। बिहानै उठेर फोन हेर्दा पनि झट्टपट्ट आमालाई नै फोन गर्न मन लाग्छ, हजुरआमालाई कस्तो छ भनेर सोध्न मन लाग्छ। यो सबै कुराहरू प्राकृतिक हो, मान्छे जन्मिएपछि मर्नु त छँदैछ र पनि जन्मिँदा खुसी र मर्दा दुःख जसलाई पनि लाग्दो रहेछ। त्यो बेलामा छौँ हामी अहिले। हजुरआमालाई एकदमै गाह्रो भएको छ। त्यही विषयमा त्यही उसमा हामी आफन्तहरूसँग नियमित कुराकानी पनि गरिराखेका छौँ। अनि थाहा छैन भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ, तर अहिलेसम्म चाहिँ हाम्रो हजुरआमालाई ठिकै छ साथीहरू। दुःख त लागिरहेछ, बिरामी हुनुहुन्छ, अस्पतालले पनि अब घरमै राख्नुहोस्, आफन्तहरू भेट्नुहोस् अनि राम्रो राम्रो खुवाउनुहोस् प्याउनुहोस्, उहाँलाई मन लागेको गर्न दिनुहोस् भनेर पठाइदिनु भएको छ। त्यस कारणले हामी असाध्यै दुःखी छौँ। यो भिडियोको अन्तिममा आइसकेको छु। सबैजनाले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैजना आफ्नो ख्याल राख्नुहोला, स्वस्थ मस्त रहनुहोला। हामी चाँडै अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद, नमस्कार।